माओवादीले किन गर्यो, एमाले र नेपाली माओवादी मिलेर किन गर्यो, यसको एन्सर हामीहरूले पाउनु पर्यो। यो एन्सरहरू पाइसकेपछि अनि नेपाली काँग्रेसले निर्णय गर्छ कसरी जान्छ भन्ने कुराहरू। अब सबै संवैधानिक निकायका प्रमुखहरू र सदस्यहरूमा छ। अब अख्तियारले कसरी काम गर्न सक्छ या अन्य संवैधानिक निकायहरूले कसरी काम गर्न सक्छ। अब त के हुन्छ भने हामी जस्तालाई न अख्तियारले छुन्छ न कसैले छुन्छ, हामीहरू त झन अराजक भएर जान सक्छौँ। नेपाली काँग्रेसले माग्नुपर्ने के हो भने लोकमा जानुपर्छ, जाउँ, त्यसमा मेरो छैन के पनि। तर त्यो प्रकरणमा लोकमानलाई जसरी राति 10 बजे राति संसद खोलाएर टेबल गरिए माने दर्ता गरिएको छ, केही व्यक्तिहरूको नाम सार्वजनिक गर्न लोकमानले खोजेको थियो भन्ने आइरहेको छ। म त चाहन्छु मेरो नाम परोस्, परेको छ भने म पनि फेस गर्छु, तर डराएर, अख्तियार प्रमुखसित डराएर हामीहरूले भाग्न हुँदैन। ती नामहरू लावारिस नहुन् भन्ने मेरो चाहना। त्यसमा एमालेका पनि छन्, नेपाली काँग्रेसका पनि छन्, माओवादीका पनि छन्, धेरै मानिसहरू त्यसमा परेका छन् भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ। संविधान बनाउने क्रममा मधेसी मोर्चालाई हामीहरूले उपेक्षा गर्यौँ, संविधान आउन सकेन, आयो तर संविधान कार्यान्वयन हुन सकेका छैन। अब अहिले के गर्दैछौँ हामी भने कता कता एमालेलाई उपेक्षा गरिकन हामी संविधान कार्यान्वयन गर्छौँ भनेर हामी जान खोजिरहेका छौँ। त्यो पनि सम्भव छैन। त्यो हामीले गल्ती भुल गऱ्यौँ, गल्ती गऱ्यौँ, त्यो बेला मधेसी मोर्चालाई उपेक्षा गऱ्यौँ र अहिले एमालेलाई उपेक्षा गरेर हामीहरू जान थाल्यौँ भने त्यसले समस्या निम्त्याउँछ।